बिहारी लाल को जय। आउन सक्छ भने एउटा राजाका दुईटा छोराहरू छन्, ती दुईटा छोरालाई गुरुकुलमा राख्दैछन् र गुरुले पढाउन थाल्नुभयो, शिक्षा दिन थाल्नुभयो। त्यसमा कान्छो चाहिँ तीक्ष्ण बुद्धिको रहेछ, साह्रै बाठो। जेठो चाहिँ अलि लठेलो, अलि त्यति बुद्धि रहन्छ। एक दिन गुरुलाई तिनीहरूको बुद्धिको परीक्षा गर्न मन लागेछ। पढाइ जब सकियो, गुरुले भन्नुभयो, बाबु त्यो इँटा छ नि, त्यो इँटा लगेर चाहिँ राख त भन्नुभयो। भनिसकेपछि इँटा ट्रकबाट झारेको रहेछ, त्यो इँटालाई राख्नुपर्ने रहेछ। कान्छो चाहिँ राजा कान्छो छोराले इँटा बोक्दै लगेर चाहिँ त्यसलाई चाङ लाएछ, खात लाएर राखेछ एकैचोटि। त्यो जेठो चाहिँले इँटा लगेर थुपारेछ। गुरुले त्यो कुरो देखेर चाहिँ गुरुले भन्नुभयो, बाबु हो, म तिमीलाई आज एउटा शिक्षा दिन्छु, किनभने जुन काम एकैचोटि हुन्छ नि त्यसलाई दोबारा चाहिँ गर्नु त्यो मूर्खता हो। हेर त बाबु, तेरो भाइ जो छ नि, तेरो भाइले त्यो इँटा एकैचोटि चाङ लगायो, तैँले ल्याएर इँटा थुपारिस्, अब त्यो इँटालाई फेरि चाङ लाउनु पर्यो परेन? तेरो कार्य त दुईचोटि भयो कि भएन? त्यस हुनाले जीवनमा सिर्फ परिश्रम गर्नु नै पर्याप्त हुँदैन। मनुष्यको कर्तव्य के हो? प्रत्येक कर्म गर्ने बेलामा, प्रत्येक काम गर्ने बेलामा उत्कृष्ट परिणामको कारण आफ्नो बाहुबलका साथमा बुद्धिबल पनि प्रयोग गर्नुपर्छ। बुद्धिको बल, बाहुबल मात्रै गर्छ, त्यहाँ बुद्धिको बल प्रयोग नहुँदा नि हैरान मात्रै हुन्छ, दुःख मात्रै हुन्छ। त्यस हुनाले बुद्धिको बल पनि प्रयोग गर्नुपर्छ। तैँले बुद्धिको बल प्रयोग गरिनस्, किनभने तैँले ल्याएर इँटा थुपारिदिस्। भाइले बुद्धिको नि प्रयोग गर्यो, किनभने भाइले एकैचोटि त्यो इँटालाई चाङ लगाइदियो। आखिर कुरो उत्तिकै थियो, त्यहाँ चाङ लगाइदियो र तैँले त्यो कुरो बुझिनस् बाबु। अब हेर बाबु, कुरो के भने मनुष्य र पशुमा के फरक त? जब चाहिँ परिश्रमका साथसाथ बुद्धि लगाइँदैन भने पशुलाई बुद्धि दिया हुँदैन, मनुष्यलाई बुद्धि दिया हुन्छ र त्यो बुद्धिले पनि काम गर्नुपर्दछ। त्यस हुनाले बाबु, कनेरको फुल हुन्छ नि, त्यसमा रङ त हुन्छ नि, तर के गर्नु, सुगन्धि पनि हुँदैन, त्यो नरम पनि हुँदैन। गुलाबको फुल हेर्दा गुलाबको फुलको रङ पनि हुन्छ, नम्रता पनि हुन्छ, सुगन्ध हुन्छ, तिनटै कुरा हुन्छ। त्यस हुनाले कनेरको फुल साधारण मानिन्छ, गुलाबलाई पुष्पराज भनेर भनिन्छ। तैँले यो कुरो बुझिस् त? त्यस हुनाले राम्रो बन्ने भन्दा पनि अझ राम्रो बन्ने, त्योभन्दा पनि सबैभन्दा राम्रो बन्न प्रयत्न गर्नुपर्छ व्यक्तिले भनेर गुरुले भनेपछि बल्ल त्यो राजकुमारले पनि त्यो कुरा बुझ्यो। राधे राधे।